चरित्रमा पनि होइन खासमा,
हजुर,
बुढी नै हो,
बुढी नै हो।
यहाँको स्टक केही छ?
माया रहिरहोस्। हो, यति हो।
एकदम मायालु छ।
हो हो हो,
हो भनिदिन्छु ल।
भन भन भन।
हजुर,
अहिलेको लागि पछि त अब के थाहा धुर्मुस सुन्तली जस्तै काले काली फाउन्डेसन पनि हुनसक्छ।
पछि
उहाँ है।
मेरो बुढा जस्तै लागिरहेको थियो।
किनभने हामी बुढाबुढी नै थियौँ खासमा त्यसमा।
थियो भनिदिए आफ्नो पनि
यहाँलाई चाहिँ कस्तो लाग्यो?
बुढी म बुढा, काली काले, अलिकति ध्यान दिनु होला।
पब्लिसिटी भनिदिनु दिलवाले।
तर तिमी त्यति धेरै सिरियस नहो है, तिमी त्यति धेरै सिरियस।
म वाच गर्दैछु है।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
यो भेटघाट हाम्रो
हजुर हजुर,
हजुर,
रमाइलो लागिरहेछ होला नि।
रमाइलो।
आज रमाइलो भइरहेछ।
सबैभन्दा पहिला कालेतिर जाऊँ न। यहाँले लाइट नेपाल हेरिरहने दर्शकको लागि चाहिँ परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम प्रतीक दुलाल। खासमा यो उल्टो सुल्टो सिरियलमा चाहिँ मेरो नाम काले छ अनि मेरो बुढीको रूपमा ऊ छ काली।
रूपमा होइन,
काले, यस,
रूपमा होइन, चरित्रमा पनि होइन खासमा,
हजुर,
बुढी नै हो।
बुढी नै हो।
यहाँको पनि परिचय यहाँकै मुखारबिन्दबाट दिँदा राम्रो।
दिदी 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 होइन।
यस, दिउँ दिउँ।
नमस्कार, मेरो नाम अनुजा अधिकारी, म कलाकार। उल्टो सुल्टोमा म काली,
मेरो श्रीमती
कालीको बुढी।
एउटा कुरो सोध्छु है फर्स्ट नै, हास्य कलाकार पनि हुनुहुन्छ नि, तपाईँहरूको सिरियलमा मात्रै श्रीमान श्रीमती हो कि रियलमा पनि श्रीमान श्रीमती हुन सक्ने अवस्था सिर्जना हुन सक्छ?
हजुर, अवस्था छ, हुनसक्छ।
छ कि छैन?
अब
यस,
भन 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 भन।
भनिदिउँ त्यो कुरा नि भनिदिउँ,
भनिदिउँ भनिदिउँ भनिदिउँ।
हुन्छ, भन्दा हुन्छ।
सायद भनिदिन्छु ल।
सायद सम्भावनाका कुराहरू अलग अलग हुन्छन्। हामी यथार्थमा
भनेपछि यथार्थमा चाहिँ हामी,
हुनसक्छ
हामी साथी छौँ अहिलेको लागि।
हजुर,
अहिलेको लागि, पछि त अब के थाहा धुर्मुस सुन्तली जस्तै काले काली फाउन्डेसन पनि हुनसक्छ।
पछि
ए भनेपछि त्यहाँसम्म चाहिँ जे होस् त्यहाँसम्म चाहिँ हुनसक्छ। ल बधाई छ।
हुनसक्छ। Thank you.
त्यही भएर मैले अघि पनि भने सम्भावनाहरू अनेकन हुन्छन् होइन।
हजुर,
यथार्थमा हामी अहिलेको लागि साथी छौँ, भविष्य अज्ञात हुन्छ।
अज्ञात हुन्छ।
फेरि यो इन्टरभ्यू हेरेर मेरो बोयफ्रेन्डहरू पनि बिच्किने र उसको गर्लफ्रेन्डहरू पनि बिच्किने चाहिँ नहोस्।
ए ओके, समाजलाई हामीले देखेको समाज यहाँहरूले पर्दामा उतार्न खोज्नु भयो नि त।
हजुर हजुर। समाज नै हो, समाजमा जे घट्छ त्यसलाई हामीले सुसूचित गर्ने हो समाजलाई नै। हाम्रो काम नै त्यही नै हो र सायद कलाकारको काम समाजमा घटेका घटनाहरूलाई नै समाजमा कस्तो घटिरहेछ त्यो देखाउनु हाम्रो कर्तव्य हो।
ओके अनुजजी, यहाँले स्क्रिनमा पर्दामा जसरी प्रस्तुत हुनुहुन्छ नि, झगडा
हजुर।
हजुर हजुर
होला, कहिलेकाहीँ होला होइन, तर फेरि रियल जिन्दगी हुन्छ नि, वास्तविक जिन्दगी र स्क्रिनको लाइफ बिचको डिफ्रेन्ट के पाउनुभयो यहाँले अभिनय गरिसकेपछि?
हजुर हजुर। भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
जान्न चाहन्छु भनेको जस्तो बुढाबुढीको जुन चाहिँ हाम्रो संवाद हुन्छ, म मेरो क्यारेक्टर कस्तो छ भने त्यहाँनिर मलाई चाहियो भनेपछि त्यो चिज चाहियो चाहियो। जस्तो म एकदम ठगाई खालको बुहारी छु होइन, मलाई काम गर्न भन्दा पनि बसेर खान मन लाग्ने, अनि बुढो पनि त्यस्तै त्यस्तै पाराको फटाफटा खालके होइन।
मैले अघि पनि भने फटा
अनि अब खासमा मेरो त बिहा भएको छैन नि त, बोयफ्रेन्ड पनि यस्तो भइदियो भने अथवा पछि बुढा पनि यस्तो भइदियो भने चाहिँ कसरी जिन्दगी चलाउने भन्ने चाहिँ मलाई लागिरहेको छ क्या। पछि मेरो बुढा यस्तै हुनु अनि म यस्तै नै हुनु हो भने कस्तो हुन्छ होला भनेर जस्तो लाग्छ क्या। जस्तो केही भन्ने बित्तिकै मलाई ल मलाई आज बजार जान मन लाग्यो, ल आज सपिङ गराउन लानु भन्यो, अनि उसले लाँदैन पैसा छैन मसँग भन्छ नि त।
अब
त्यसपछि अरू रोइदिइहाल्ने क्या,
रोइदिने सजिलो।
ओके, अभिनय गर्दा गर्दै कहिलेकाहीँ चाहिँ साँच्ची अभिनय होइन, यो त रियल भइरहेछ जस्तो खालको फिल चाहिँ गर्नुभएको छ कि छैन?
सजिलो। हजुर, छ सँगै छ। यो एउटा किस्सा म सुनाउँछु।
Okay please.
चितवनमा एउटा चाहिँ
डकु ड्रामा, डकु ड्रामा।
डकु ड्रामा, मलाई थाहा थिएन, त्यसको सुटमा चाहिँ हामी दुईजना नै जोडी थियौँ। त्यसमा चाहिँ मलाई एकदमै नजिक फिल भएको थियो कि प्रतीक मेरो बुढा जस्तै लागिरहेको
उहाँ है,
किनभने हामी बुढाबुढी नै थियौँ खासमा त्यसमा।
थियो।
यहाँलाई चाहिँ कस्तो लाग्यो?
मलाई।
यहाँलाई अभिनय गर्दाखेरिको बुढाबुढी स्क्रिनमा त बुढाबुढी हुनुहुन्छ नै, कहिलेकाहीँ चाहिँ साँच्चै मेरो श्रीमती त्यो अभिनयमा घुस्दा घुस्दै जिन्दगीलाई रियल के त्यो रियल जिन्दगी जस्तो सोच्नुभयो कि भएन?
तर तिमी त्यति धेरै सिरियस नहो है, तिमी त्यति धेरै सिरियस।
म वाच गर्दैछु है।
तर अभिनय भनेको एउटा यस्तो पार्ट हो होइन, हामी खासमा त्यसलाई हलुका रूपमा लिन्छौँ, तर यो यथार्थ रूपमा बुझ्ने हो भने अभिनयमा एउटा अनुभव हुन्छ, एउटा फिलिङ्स हुन्छ होइन। त्यो भएन भने कला
यति भावुक नहुनु न।
होइन, भावुक हुनुपर्छ, जरुरी छ, जरुरी भएपछि भावुक हुनुपर्छ होइन।
छ छ छ
एउटा फिलिङ्स भएन भने चाहिँ कलाकार हुनुमा अलिकति गाह्रो छ, किनभने जब मैले उसलाई मेरो बडी फिल गर्नु छ भने मैले गर्नुपर्छ होइन।
तपाईँले बुढा फिल गरिदिनु न एकचोटि,
मैले बुढा गरिदिउँ।
एकछिन एउटा एउटा यस
फोन दिनु त, फोन दिन्न, तपाईँको फोन दिन्न,
किन किन के छ फोनमा त्यस्तो?
फोन दिनु भन्दैछु।
यति बिघ्न झर्किनु पर्ने त के आवश्यकै छैन।
मलाई रिस उठिरहेको छ, तपाईँको फोन दिनु न मलाई। खुरुक्क नलाएर दायाँ बायाँ कुरा गर्नु पर्ने कामै छैन, निकाल्नु न फोन।
फोनमा केही छैन क्या?
के छ छैन त्यो कुरा होइन कि, फोन चाहिँ निकाल्नु न।
तिमी मलाई विश्वास गर्छौ कि गर्दैनौ?
विश्वासको कुरा छैन, फोन दिनु के मलाई, अनि विश्वास हुन्छ हुँदैन भन्ने कुरा त्यसपछि थाहा हुन्छ। फोन निकाल्नु न पहिला, यहाँ ल्याउनु, पासवर्ड हाल्नु।
खोल न, पासवर्ड छैन त ल।
ए अँ, हिजोसम्म त पासवर्ड थियो त, सबै डिलिट हान्यो क्या हो? मैले राति म्यासेज आइरहेको देखिरहेको थिएँ।
अनि म्यासेज त कामको पनि आउँछ त हौ,
कामको कसको म्यासेज आउँछ? राति 12 बजी म्यासेज आउँछ कामको?
झर्किनु यति आवश्यकता छैन नि,
भयो ल।
यो यस्तो खालको श्रीमती पऱ्यो भने त साह्रै हुन्छ होला।
टेन्सन हुन्छ नि हजुर।
यस्तो खालको बुढा पऱ्यो भने नि राति 12 बजी उसकोमा म्यासेज आउँछ,
साह्रो कडा छ यो।
ओ my God,
त्यो पनि तनाव हो नि।
कठैबाट म जस्तो इमान्दार व्यक्ति यो दुनियाँमा अरू कसैले पनि पाउँदैन होला।
पाउँदैन
म जस्तो राम्री व्यावहारिक श्रीमती पनि एकछिन ल, म कस्तो आफैले आफ्नै तारिफ गर्दा भावुक
तिमी बाबु।
होइन।
हजुर,
अभिनय हामीले उल्टो सुल्टोमा देख्न पाउँछौँ होइन, र यहाँहरूले यो प्रस्तुतिहरू
पाउनुहुन्छ।
यो लगायत विशेष अरू पनि रहन्छन्।
चाहिँ यस अन्य पनि रहन्छन् र कहिले रिसाउने होला, कहिले रोना धोना होला, कहिले हँसाउने होला होइन। अब एउटा पार्टहरू चाहिँ यहाँहरूले चाहिँ बिस्तारै दिइरहनु भएको छ, त्यसको लागि त हामीले धन्यवाद दिइ नै हाल्छौँ।
हजुर
र सँगै यो सिरियलसँगै अन्य यहाँहरूको चाहिँ भविष्यसँग जोडिएका, अभिनयसँग जोडिएका हरेक पाटाहरू पनि सफलतापूर्वक अगाडि बढोस्।
हजुर हजुर हजुर,
अन्तिममा लाइट नेपाल हेर्ने दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
तपाईँ पहिला
कालीबाटै सुरु गरौँ। कालीबाटै
तपाईँ भन्नु न, त्यसपछि म भनौँला।
म भन्छु, भन न काली, भन।
भनिदिउँ।
माया एकदम मायालु छ।
हो हो हो,
हो, भनिदिन्छु ल।
भन भन भन।
के भन्ने हो कि खास चाहिँ
त्यही भन्ने।
लाइट नेपाल हेर्ने दर्शकहरू।
हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो इन्टरभ्यू यतिन्जेल झेलिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। झेल्नु र हेर्नु फरक कुरा हो है, किनभने हेर्नु हेर्नु हो, झेल्नु झेल्नु हो, त्यही भएर झेलिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
अरू पनि भिडियोहरू अरू
विशेष गरी उल्टो सुल्टो हेर्न नभुल्नु होला।
हेर्नु ल, कस्तो राम्रो छ नि हाम्रो क्यारेक्टर भनिदिया, आफ्नो पनि पब्लिसिटी भनिदिनु।
बुढी म बुढा, काली काले, अलिकति ध्यान दिनु होला।
दिलवाले
ओके, समादरणीय दर्शकबिन, यहाँले हेरिसक्नु भएको छ उल्टो सुल्टो सिरियलको
कस्तो कस्तो एकछिन एकछिन म बोल्छु ल।
प्लिज
कस्तो कस्तो धेरै बोले जस्तो लाग्यो होला नि, म खास धेरै बोल्ने होइन कि, आज चाहिँ धेरै बोल्दिनँ मन लागेको मात्रै हो।
चरित्र चाहिँ धेरै बोल्ने हो।
अँ हुनसक्छ।
सक्यो।
सक्यो सक्यो, अब बोल्नु तपाईँ।
हस् त दर्शकवृन्द, यहाँहरूले हामीलाई
यहाँ तपाईँले यत्रो जेल, उहाँलाई पनि त धन्यवाद दिनु पऱ्यो नि, तपाईँले यत्रो जेल क्यामेरा थामेर बसिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। तपाईँले हामीलाई झेल्नु भयो, त्यसको लागि पनि धेरै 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 धन्यवाद। मनदेखि यो माया रहिरहोस् उहाँहरू बिच र हामी बिच, तपाईँ हामी बिच, उहाँ हामी बिच मायाले अडेको छ, माया रहिरहोस्।
यहाँलाई पनि स्टकै छ।
हो, यति हो।
ओके, धेरै धेरै धन्यवाद समादरणीय दर्शक पनि हेर्नुभएको छ उल्टो सुल्टोको जोडीलाई र उल्टो सुल्टोलाई हेरिदिनु होला, माया गरिदिनु होला। सँगै लाइट नेपाल.कमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला यो भिडियो हेरिसकेपछि भन्दै म शीतल
तल बेल आइकन हुन्छमा सब्सक्राइब गरिदिनु,
भेट पश्चात पनि बिदा हुन्छु र उहाँले सुन्नु होला,
घन्टी बजाइदिनु होला, घन्टी
घन्टी बजाइदिनु होला।
बजाइदिनु।
नमस्कार।
धन्यवाद, नमस्ते।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति, हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।